यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपरो काले फिल्मको टाइटल सङ रिलिज हुनको लागि अब मात्र 2 दिन बाँकी रहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र रहेको छ पोइपर्यो काले। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई पोइपर्यो काले फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू पोइपर्यो काले फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ भने यो फिल्मको हाल पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। उक्त पोस्टर हेरिसकेपछि दर्शकबिनहरू नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म हेर्नको लागि अझ धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको टाइटल सङ भने यही आइतबार सार्वजनिक हुनुभएको छ। अब पोइपर्यो काले फिल्मको टाइटल सङ सार्वजनिक हुन लागि मात्र 2 दिन बाँकी रहेको छ। उक्त गीतमा हामीले देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, त्यसै गरी सृष्टि श्रेष्ठलाई देख्न पाउने भएका छौँ भने उक्त गीत हेर्नको लागि दर्शकबिनहरू पछिल्लो समय एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने टाइटल सङको यतिखेर केही फोटोहरू पनि सार्वजनिक भइरहेको छ। उक्त फोटोहरू पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसैगरी पोइपर्यो काले फिल्मको ट्रेलर भने असोज महिनाको पहिलो सातामा सार्वजनिक हुनुभएको छ। पोइपर्यो काले फिल्ममा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। पूजा शर्मा र आकाश श्रेष्ठद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो रामकहानी। नेपाली कथानक चलचित्र रामकहानी फिल्म गत वर्ष देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समयको सबैभन्दा महँगो जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न पाउने भएका छौँ भने यो जोडीको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म कार्तिक 8 गते देशव्यापी रूपमा रिलिज हुँदैछ भने त्यसपछि पूजा शर्मा र आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको टाइटल सङ हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ, त्यसै गरी यो फिल्मको पोस्टरहरू हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।